क्वेसन नम्बर 7। पहिला क्वेसन बुझौँ। HGA company issued 5000 10% debentures of rupees 1000 each at 25% premium। ल हेर्नुहोस् त, केमा इस्यु गरेको छ? प्रिमियममा है। And redeemed after 10 years at par। केमा रिडिम्सन गरेको छ? पारमा। हामीलाई सोधेको छ entries for issuance and redemption of debenture, journal entries बनाउनुहोस् भन्छ। जर्नल इन्ट्रिज बनाउनको लागि हामीले सबभन्दा पहिला के गर्नुपर्छ? जर्नल इन्ट्रिजको फर्मेट गर्ने, टपमा journal entries in the book of HGA company भन्ने है त। अनि डेट पार्टिकुलर्स है, LF debit rupees credit rupees गर्ने। यहाँ हामीले के लेख्ने? इस्यु इन्ट्री भनेर बनाउने है त। पहिलो इन्ट्री के हो? Issue entry. अब हेर्नुहोस् त, इस्यु इन्ट्री बनाउँदाखेरि है पहिला हामीले के बनाउने? पहिला हामीले पारको इन्ट्री बनाउने। पारको इन्ट्री के हुन्छ? Bank account debit to 10% debentures account हुन्छ। अब हेर्नुहोस् है, हामीले यहाँ पारमा इस्यु गरेको इन्ट्री बनायौँ, तर पारमा इस्यु गरेको हो त होइन नि, केमा छ? प्रिमियममा इस्यु गरेको छ। कुरो बुझ्नुभयो? हो, इस्युको प्रिमियमलाई हामीले कहाँ राख्नुपर्छ? क्रेडिटमा। के भनेर राख्नुपर्छ? Premium on issue of debentures account भन्नुपर्छ। यसको न्यारेसन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर अलिकता त्यहाँ प्रिमियम कुरो थपेर मिलाउनु होला है त। ठिक छ, ओके। अब यहाँ हामी पहिला अमाउन्ट क्यालकुलेसन गरौँ। सबभन्दा पहिला के को? डेभेन्चरको है। डेभेन्चरको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ? Number of debentures issued 5000 into par value rupees 1000 कति हुन्छ? 50 लाख। अब यसपछि हेर्नुहोस् त, अब के को अमाउन्ट क्यालकुलेट गर्ने? प्रिमियमको है। प्रिमियमको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ? नम्बर अफ डेभेन्चर्स इस्युड कति? 5000 into rate of premium. Rate of premium कति छ? 25 भनेको त 1000को 25 भनेको होइन हो, कति हुन्छ? रुपिस 250। कतिले मल्टिप्लाई हुन्छ? रुपिस 250। कति हुनुभयो त? 12,50,000 हुन्छ। अब हेर्नुहोस् त, क्रेडिटमा कति भयो? 62,50,000। डेबिटमा पनि कति हुन्छ त? 62,50,000 हुन्छ। ठिक छ, ओके। अब हेर्नुहोस् है, इस्यु इन्ट्री पछि के हुन्छ? Redemption entry. रिडिम्सनमा कतिवटा इन्ट्री बन्छ माथि हामीले जहिले पनि दुईटा, के के? एउटा ड्यु इन्ट्री, अर्को पेमेन्ट गरेको इन्ट्री है त। पहिला के बनाउने हो? Due entry. Due केमा छ? पारमा गरेको छ। भनेपछि के हुने भयो त? यहाँ यो डेभेन्चरलाई हामीले डेबिट गर्ने भयो होइन त, किनकि रिडिम्सन हुने उल्टो इन्ट्री हो नि त्यो त। 10% debentures account debit to 10% debenture holders account। यसको न्यारेसन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त। अब अमाउन्ट क्यालकुलेसन गरौँ है। जति डेभेन्चरको अमाउन्ट माथि हुन्छ त्यति नै हुन्छ। कति हेर्नुहोस् त, कति हुन्छ डेभेन्चरको अमाउन्ट? 50 लाख। यहाँ पनि कति हुन्छ? 50 लाख। अब डेबिटमा 50 लाख छ भने क्रेडिटमा पनि कति हुन्छ? 50 लाख नै हुन्छ। कुरो बुझ्नुभयो? ल, अब ड्यु पछि कुनको इन्ट्री आउँछ? पेमेन्टको। कसलाई पेमेन्ट गर्ने हो? डेभेन्चर होल्डरलाई। त्यही भएर डेभेन्चर होल्डर के हुन्छ अब? डेबिट हुन्छ है। इन्ट्री के हुने भयो त अब? 10% debenture holders account debit to bank account। यसको न्यारेसन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त। अब अमाउन्ट हेर्नुहोस् त, जति डेभेन्चर होल्डर माथि छ त्यति नै हुन्छ है। कति? 50 लाख। डेबिटमा 50 लाख छ भने क्रेडिटमा पनि कति हुन्छ त? 50 लाख नै हुन्छ। ठिक छ। ल, अब लागौँ क्वेसन नम्बर 8 तिर है त। क्वेसन नम्बर 8, पहिला क्वेसन बुझौँ। HGA company issued 5000 10% debentures of rupees 1000 each at 25% premium। Question number 7 जस्तै भयो नि होइन। And redeemed after 10 years at 10% discount। जान्नुहोस् त, 10 वर्षपछि 10% डिस्काउन्टमा रिडिम्सन गरेको छ। अघि क्वेसनमा के थियो? पारमा रिडिम्सन गरेको थियो, इस्यु सेम थियो तर पारमा रिडिम्सन गरेको थियो, यहाँ डिस्काउन्टमा रिडिम्सन गरेको छ। सोधेको के छ? इस्युएन्स र रिडिम्सनको जर्नल इन्ट्रिज बनाउनुहोस् भन्छ है त। पहिला के गर्ने? जर्नल इन्ट्रिजको फर्मेट गर्ने। जर्नल इन्ट्रिजको टपमा के लेख्ने? Journal entries in the book of HGA company भनेर लेख्ने। फर्मेट गर्ने, date particulars, LF debit rupees credit rupees। फर्स्टमा के लेख्ने? Issue entry. अब हेर्नुहोस् त, इस्यु केमा छ? प्रिमियममा छ। अघि क्वेसनमा हामीले क्वेसन नम्बर 7 मा प्रिमियममा इस्यु गर्दाखेरि इन्ट्री के हुन्छ भनेको थियो हामीले? Bank account debit to 10% debentures account to premium on issue of debentures account। यसको न्यारेसन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त। अब पहिला अमाउन्ट क्यालकुलेसन गरौँ। के को अमाउन्ट क्यालकुलेसन गर्ने? डेभेन्चरको। डेभेन्चरको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ? Number of debentures issued 5000 into par value rupees 1000 कति हुन्छ? 50 लाख। अब यसपछि प्रिमियमको अमाउन्ट क्यालकुलेसन गर्ने। प्रिमियमको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ? Number of debentures issued 5000 into rate of premium कति हो त? 250 होइन त। अघि हामीले क्यालकुलेसन गरेका थियौँ नि होइन, कति भयो त? 12,50,000। अब क्रेडिटमा 12,50,000 50,000 गर्दा 50 लाख गर्दाखेरि कति हुन्छ? 62,50,000। डेबिटमा कति हुन्छ? 62,50,000। कुरो बुझ्नुभयो? ल, अब इस्यु इन्ट्री पछि के आउँछ? Redemption entry. अब हेर्नुहोस् त, रिडिम्सनमा हामीले कतिवटा इन्ट्री बनाउनुपर्छ? दुईटा।
पहिलो इन्ट्री ड्यू, त्यसपछि पेड गरेको इन्ट्री है त, पेमेन्ट इन्ट्री। कुरो बुझ्नुभयो? पहिला हामीले के बनाउनु पर्छ? Due entry. Due entry जहिले पनि हामीले केमा बनाउने? सुरुमा पारमा है त। अब पारको इन्ट्री बनाउँदाखेरि के हुन्छ त भन्दा जुन यो डेभेन्चर छ नि, हो यसको रिडिम्सन गरेर हो नि, यसलाई फिर्ता गरेर हो नि त। अब के हुने भयो त? यो डेबिट हुन्छ। कुरो बुझ्नुभयो? त्यही भएर इन्ट्री के हुन्छ हाम्रो? रिडिम्सन पारमा गरेको entry 10% debentures account debit to 10% debenture holders account. अब हेर्नुहोस् है, यो मैले ड्युको पारको इन्ट्री बनाएको हो नि होइन, तर क्वेसनमा हेर्नुहोस् त, रिडिम्सन पारमा छ त? छैन नि, 10% डिस्काउन्टमा छ। कुरो बुझ्नुभयो? हो, अब हामीले यो डिस्काउन्टलाई थप्ने हो, थप्ने हो नि त पारको इन्ट्रीमा। अब मलाई भन्नुहोस् त, रिडिम्सनको डिस्काउन्ट कहाँ हुन्छ? क्रेडिटमा हुन्छ। त्यही भएर के गर्छ हामी? To discount on redemption of debentures account भन्छौँ। यसको न्यारेसन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर अलिकति त्यहाँ डिस्काउन्ट कुरो मिलाएर लेख्नु होला है त। ठिक छ? ओके, अब पहिला हामी अमाउन्ट क्यालकुलेसन गरौँ है। यो डेभेन्चर हेर्नुहोस् त, जति माथि डेभेन्चरको अमाउन्ट छ त्यति नै डेभेन्चरको अमाउन्ट यहाँ हुन्छ। कति? 50 लाख। अब हेर्नुहोस् त, त्यसपछि हामीले कुनको एमाउन्ट क्यालकुलेसन गर्ने हो? डिस्काउन्टको है। डिस्काउन्ट अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ? नम्बर अफ डेभेन्चर्स रिडिम कति? 5000 इन्टु रेट अफ डिस्काउन्ट। हेर्नुहोस् त, डिस्काउन्ट रेट कति हो? 10%। 10% भनेको 1000 into 10 divide by 100, rupees 100 हो, इन्टु रुपिज 100 गर्ने। कति भयो त? 5 लाख। अब हेर्नुहोस् त, डेभेन्चर होल्डर्स जहिले पनि के हुन्छ? ब्यालेन्सिङ फिगर हुन्छ। कति? 45 लाख। नपुगेर थपेको एमाउन्ट हो नि त, होइन त यो? ल, अब हामीले ड्यु इन्ट्री पछि के बनाउँछौँ? Payment entry. Payment कसलाई गर्ने हामीले? डेभेन्चर होल्डरलाई। त्यही भएर डेभेन्चर होल्डर के हुन्छ अब? डेबिट हुने भयो। इन्ट्री के हुने भयो त? 10% debenture holders account debit to bank account. Narration चाहिँ क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त। अब हेर्नुहोस् त, डेभेन्चर होल्डर कति हुने भयो त? माथि कति छ डेभेन्चर होल्डर अमाउन्ट? हेर्नुहोस् त, अमाउन्ट माथि कति छ? 45 लाख। यहाँ पनि कति हुन्छ? 45 लाख नै हुन्छ। डेबिटमा 45 लाख छ भने क्रेडिटमा कति हुन्छ? क्रेडिटमा पनि 45 लाख नै हुन्छ। कुरो बुझ्नुभयो? ल, अब लागौँ क्वेसन नम्बर 9 तिर है त। क्वेसन नम्बर 9, पहिला क्वेसन बुझौँ है। HGA company issued 5000 10% debentures of rupees 1000 each at 25% premium. हेर्नुहोस् त, अघि क्वेसन हो नि होइन, and redeemed after 10 years at 20% premium. हेर्नुहोस् त, यो एकदमै इम्पोर्टेन्ट क्वेसन। म यो क्वेसनमा मजाले चस्मा लगाइदिन्छु है त, एकदमै ध्यान दिनु होला, एकदमै ध्यान दिनु होला है। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, आइएमपी लेखिदिन्छु, बोर्ड एक्जाममा धेरैचोटि आइसकेको क्वेसन है। ल, हामीलाई सोधेको के छ? जर्नल इन्ट्रिज बनाऊ भन्नु छ इस्युएन्स र रिडिम्सनको। जर्नल इन्ट्रिजको फर्मेट कोर्ने, टपमा के लेख्ने? Journal entries in the book of HGA company भन्ने। फर्मेटमा date, particulars, LF, debit to face, credit to face. यहाँ के लेख्ने? Issue entry. अब ध्यान दिनु है, प्रिमियममा इस्यु गर्दाखेरि इन्ट्री के हुन्छ भनेको थियो हामीले? Bank account debit to 10% debentures account to premium on issue of debentures account. अब यसको न्यारेसन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर मिलाएर लेख्नु होला है त। त्यहाँ प्रिमियम डिस्काउन्ट जे छ त्यो थपेर लेख्नु होला है त। ओके, अब हेर्नुहोस् त, अमाउन्ट क्यालकुलेसन गरौँ है। पहिला के को? डेभेन्चरको। डेभेन्चर कति? 5000 इन्टु रुपिस 1000 हो कि होइन? कति? 50 लाख। त्यसपछि प्रिमियमको अमाउन्ट क्यालकुलेसन गर्ने कति? 5000 इन्टु प्रिमियमको रेट कति हो? 25 हो, भनेपछि 250 हो कि होइन? यो क्वेसन नम्बर 7 र 8 मा हामीले गरिसकेको छौँ है। कति हुने भयो त? 12,50,000। अब डेबिटमा कति हुने भयो त? 62,50,000 हुन्छ। कुरो बुझ्नुभयो? अब यहाँ रिडिम्सन इन्ट्री भनेर लेखौँ है। ल हेर्नुहोस् त, रिडिम्सनमा हाम्रो पहिला ड्यु इन्ट्री हुन्छ अनि त्यसपछि पेमेन्ट इन्ट्री हुन्छ होइन त। पहिला ड्यु इन्ट्री बनाऊ। ड्यु इन्ट्री जहिले पनि के गर्ने हामीले? पारको देखाउने है, पारको इन्ट्री बनाउने। पहिला के गर्ने हामीले? पारको इन्ट्री। पारको इन्ट्री बनाउँदाखेरि के गर्छ हामी? जुन यो डेभेन्चर छ यसैलाई हामीले रिडिम्सन गर्ने हो नि होइन। त्यही भएर यो डेभेन्चर के हुन्छ? Debit. 10% debentures account debit to 10% debenture holders account. अब हेर्नुहोस् है, यो हाम्रो रिडिम्सन केमा छ हेर्नुहोस् त, प्रिमियममा छ नि होइन, प्रिमियममा छ नि हो। यो हामीले इन्ट्री के को बनायौँ? पारको। तर रिडिम्सन केमा छ? प्रिमियम। रिडिम्सनको प्रिमियमलाई हामीले कहाँ राख्नुपर्छ? रिडिम्सनको प्रिमियमलाई हामीले डेबिटमा राख्नुपर्छ। हेर्नुहोस् त, हो कि होइन? के भनेर राख्नुपर्छ? Premium on redemption of debentures account debit. यसको न्यारेसन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर अलि त्यहाँ प्रिमियमको कुरालाई मिलाएर लेख्नु होला है त। ठिक छ। अब यहाँ हामी अमाउन्ट क्यालकुलेसन गरौँ है। हेर्नुहोस् त, डेभेन्चरको अमाउन्ट जति माथि हुन्छ त्यति नै यहाँ हुन्छ। कति? 50 लाख। डेभेन्चर जहिले पनि पार भ्यालु मल्टिप्लाई गरिन्छ है त। अब प्रिमियमको अमाउन्ट क्यालकुलेसन गर्नुहोस्। हेर्नुहोस् त, प्रिमियमको अमाउन्ट कसरी क्यालकुलेट गर्छौँ हामी? नम्बर अफ डेभेन्चर्स रिडिम्ड कति? 5000 इन्टु हेर्नुहोस् त, रेट अफ प्रिमियम कति छ? रेट अफ प्रिमियम हेर्नुहोस् त, 20% हो नि। 1000 को 20% भनेको कति हुन्छ? 200 हुन्छ, रुपिस 200 गर्दाखेरि कति हुन्छ? 10 लाख। अब हेर्नुहोस् त, डेबिटमा 10 लाख 50 लाख गर्दाखेरि 60 लाख हुन्छ भने क्रेडिटमा पनि कति हुन्छ? 60 लाख नै हुन्छ। कुरो बुझ्नुभयो? ल अब हेर्नुहोस् है, यो हामीले के बनाएको? Due entry. Due entry पछि के गर्छौँ हामी? Payment entry. यो बनाइहाल्नुहोस् त, हेर्नुहोस् त, पेमेन्ट कसलाई गर्ने हामीले? यो डेभेन्चर होल्डरलाई। त्यही भएर डेभेन्चर होल्डर के हुन्छ त? अब डेबिट हुन्छ है। 10% debenture holders account debit to bank account हुन्छ। यसको न्यारेसन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त। अब हेर्नुहोस् त, डेभेन्चर होल्डर कति हुन्छ त भन्दा डेभेन्चर होल्डर जति माथि अमाउन्ट हुन्छ त्यति हुन्छ। कति? 60 लाख। डेबिटमा 60 लाख छ भने क्रेडिटमा पनि कति हुन्छ? क्रेडिटमा पनि 60 लाख नै हुन्छ। सोलुसन सक्यो त? छैन है। के बाँकी रह्यो हेर्नुहोस् त, ल हेर्नुहोस् त के बाँकी रह्यो? हो, यो हेर्नुहोस् त, जुन रिडिम्सनमा प्रिमियम छ नि, रिडिम्सनको प्रिमियम हामीले के गर्नुपर्छ भनेको थियौँ? इस्यु इन्ट्रीको डेबिटमा र इस्यु इन्ट्रीको क्रेडिटमा लेख्नुपर्छ। कुरो बुझ्नुभयो? डेबिटमा हामीले के भनेर लेख्छौँ? Loss on issue of debentures account debit भनेर लेख्छौँ। अनि अमाउन्ट कति लेख्छौँ त? यहाँ जति छ त्यति लेख्छौँ है। कति? 10 लाख। अब हेर्नुहोस् त, क्रेडिटमा हामीले के भन्नु, अब क्रेडिटमा पनि लेख्नुपर्छ नि है, यसलाई के भनेर लेख्नुपर्छ? To premium on redemption of debentures account. अब हेर्नुहोस् त, अमाउन्ट कति लेख्ने हामीले? जति रिडिम्सन, यहाँ हेर्नुहोस् त, रिडिम्सनमा प्रिमियम जति छ त्यति राख्ने हो। कति? 10 लाख। कुरो बुझ्नुभयो? ओके।